आज जति पनि यो हजारौँ महिला उठेर आएका छौँ, यो महिलाहरूले हामी त्यतिकै छोड्नेवाला छैनौँ। हेर्नु, प्रशासनले हामीलाई न्याय दिन्छ भने ओके छ, हामी जे जे आउँछ होइन, हामीलाई चित्तबुझ्दो न्याय दिलाओस्, यो अपराधीहरूलाई नलुकाओस्। अपराधी लुकाउँछ र न्याय दिँदैन यदि भने हामी सबैजना गएर दिउँसै त्यो घरको पाँचैजनालाई भित्र राखेर आगो लाउँछौँ, लाउँछौँ, मार्छौँ, मार्छौँ ल। तर न्याय यदि पाउँदैनौँ र यो निष्पक्ष रूपमा बाहिर आउँदैन भने चाहिँ हामी छोड्नेवाला छैनौँ। हामी सबैजना गएर घरमा आगो लाउँछौँ, लाउँछौँ, ती पाँचैजनालाई एकै ठाउँमा दिउँसो यी महिला दिदीबहिनीहरू सबैजना एकैजुट भएर गएर दिउँसै पाँचैजना भित्र हुलेर हामी आगो लाउँछौँ। हेर्नु।
हत्या नै गरिएको हो सर। आत्महत्या हुनलाई कि झुन्डेर मरेको हुनुपर्छ कि पोइजन खाएको हुनुपर्छ।
किन गरियो जस्तो लाग्छ तपाईँलाई
अब त्यो त घर परिवार मिलेर अब उसले चाहिँ नागरिकता बनाइदिनु, बेदर्ता गरिदिनु भनिरहेको थियो अरे। अब त किन चाहियो नागरिकता भनेर घर परिवारबाट दबाब आइरहेको थियो अरे। अब त्यही नागरिकता बनाइदिनु पर्छ, बेदर्ता गरिदिनुपर्छ, अंश दिनुपर्छ भनेर मारिया हुनसक्छ भन्ने मेरो चाहिँ अनुमान छ सर।
तपाईँको?
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
स्वागत छ हजुरलाई।
हजुर, सङ्गीता दुलाल।
तपाईँको शुभ नाम? सङ्गीता दुलाल।
हजुर,
जुन सरिता दुलालको चाहिँ तपाईँ घरपट्टिको
घरपट्टिको हामी दुलाल एउटै दाजुभाइ हौँ। घर चाहिँ अलिक तल माथि नै पर्छ। जे होस् गाउँ बेसी गर्दा भेट भइरहन्थ्यो उसँग।
मृत्यु हुनुभन्दा अगाडि पनि भेट भइरहेको थियो तपाईँको?
मृत्यु हुनुभन्दा अगाडि पनि उसले र मैले त एउटै स्कुल पढेको, हामी त अब एउटै स्कुलमा पढेको, एउटै स्कुलको आँगनमा खेल्दै पढ्दै खेल्दै आएका साथी पनि हौँ।
जस्तो कि अहिले यो घटना घटिरहेको छ, तपाईँले आत्महत्या भन्नुहुन्छ या हत्या गरिएको भन्नुहुन्छ?
त्यो त हत्या नै गरिएको हो सर। आत्महत्या हुनलाई कि झुन्डेर मरेको हुनुपर्छ कि पोइजन खाएको हुनुपर्छ।
किन गरियो जस्तो लाग्छ तपाईँलाई आत्महत्या?
अब त्यो त घर परिवार मिलेर अब उसले चाहिँ नागरिकता बनाइदिनु, बेदर्ता गरिदिनु भनिरहेको थियो अरे। अब त किन चाहियो नागरिकता भनेर घर परिवारबाट दबाब आइरहेको थियो अरे। अब त्यही नागरिकता बनाइदिनु पर्छ, बेदर्ता गरिदिनुपर्छ, अंश दिनुपर्छ भनेर मारिया हुनसक्छ भन्ने मेरो चाहिँ अनुमान छ सर।
तपाईँको कति टाढा छ घर भन्नुभयो?
घर त हाम्रो घरबाट उसको घरमा जान चाहिँ 10 मिनट जति टाइम लाग्छ। सिधा तल उसको, सिधा माथि हाम्रो, बोलाउँदा सुनिँदैन।
जस्तो कि मृत्यु भइसकेको त घटना थाहा पाइसकेपछि कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
मैले त थाहा पाउँदा म त कपडा धोइरहेको थिएँ, 12 बजी थियो होला थाहा पाउँदा।
12 बजे थाहा।
हजुर,
त्यो घटना त्यसै दिन भएको या अघिल्लो दिन भएको जस्तो लाग्छ तपाईँलाई?
घटना त अघिल्लो दिनै भएको हो सर। हाम्रो हिन्दू नारीको अब हाम्रो चलन अनुसार कामबाट आइन्छ, बस्नु धन्दा गरिन्छ, खाना पकाइन्छ, खाइन्छ। गाह्रो भए भाँडा, गाह्रो नभए भाँडा माझिन्छ, गाह्रो भए भाँडा टिपेर एउटा कुना अथवा घरभन्दा बाहिर बाहिर छेउमा कतै राखिन्छ। त्यहाँ त सरिता दुलालको किचनमा दुईपट्टि दुईवटा प्लेटमा थोरै थोरै खाना, खानामा पानी हालिएको, छेउछेउमा भात पोखिएको, अनि कुकरमा पनि थोरै भात, त्यस्तो त जुठो पनि नटिपेको अवस्था थियो। त भोलिपल्टको घटना त होइन, अघिल्लो दिनकै हो सर।
अघिल्लोको दिनको घटना जुन 12 बजे थाहा पाउनुको कारण चाहिँ के होला तपाईँलाई कस्तो लाग्छ?
अब कारण त घर परिवारकै मान्छे मिलेर हत्या गरे, हत्या अब घर परिवार मिलेर सामूहिक हत्या गरे, त्यो हत्या दबाउन खोजे, उनीहरूले सकेनन्, प्रशासनमा गयो। प्रशासन आएपछि वल्लो पल्लोहरूको मान्छेले स्कुलमा के भयो भने स्कुल बन्दै छ, एउटा स्कुलमा के भएछ भनेर जाँदा त त्यहाँ हत्या भइरहेको थाहा पायो। अनि गाउँतिर हल्ला गरेपछि हामीले पनि गाउँतिरबाट थाहा पायौँ।
भनेपछि रातिदेखि बिहानसम्मको लागि केही त्यो हत्याहरू गुमनाम पार्नको लागि प्रयास गरे, प्रयास सफल हुन सके।
प्रयास नगरेको भए बिहान किन भाइलाई भगाइयो? वल्लो पल्लोहरूले न गुहार गुहार मेरो भाइले बुहारी मारेर कहाँ फरार भयो, यहाँ हत्या भएको छैन, वल्लो घर पल्लो घर किन बोलाउने घर परिवारका मान्छेले? त्यो त हत्या अब छुप्याउनलाई नै प्रशासनमा गएको हुनुपर्छ भन्ने मलाई अनुमान छ सर।
हजुर, हामीसँग उहाँको दिदी पनि हुनुहुन्छ, जुन सरिता दुलालको दिदी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार, म सावित्री डोटेल।
तपाईँको नाम सावित्री?
हजुर हजुर, सावित्री डोटेल।
हजुर,
अब यो हत्या चाहिँ खोइ कसरी भयो भन्ने कुरा हामीलाई चाहिँ अब त्यति काठमाडौँतिर बस्छौँ हामी, एउटै दुध खाएर हुर्क्यो।
तपाईँहरू चाहिँ एउटै आमा नभए पनि एउटै दुध खाएर हुर्किएको दुई दिदीबहिनी, चारजना।
हजुर, 3 4 जना छौँ जम्मा। हजुर।
हजुर, जुन तपाईँ यो घटनाको प्रकृति सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? जानुभयो घटनास्थलमा?
घटनास्थल त म पुगिनँ, मैले काठमाडौँबाटै थाहा पाएको सबै कुरा। तर नानीको लास त मैले देखेँ होइन, सबै त हेरिनँ, घाँटीमा मजाले डाम थियो होइन, निलाम थियो। त्यो चाहिँ हेर्दा चाहिँ हत्या होइन गरिएकै हो होइन भन्नलाई। अब बयानमा त ज्वाइँले भनौँ न, ज्वाइँले चाहिँ मैले मारे हो भन्नुभयो होइन, ठिक छ ज्वाइँले मार्नु भएछ, तर त्यो घरको सबैजना निदाएरै बस्ने भन्ने कुरा त हुँदैन नि होइन। भन्नु त सबैलाई एक न एकजनालाई थाहा हुन्थ्यो होइन। हामीले बेलैमा समयमै खबर पाएर यदि घाइते बहिनी दिन्थे भने हामीलाई गुनासो थिएन होइन, ए मारेछ ज्वाइँले भन्थ्यौँ हामी, कुटेछ बहिनी बिरामी भई घाइते भई भन्थ्यौँ, हामीलाई सन्तोषजनकै रिजल्ट जस्तो भनौँ न। अब अहिले जस्तो शोकाकुल हामी हाम्रो परिवार हुँदैन थियो होइन। हामीलाई एकदमै 100% छ कि यो मारेकै हो, सबैजना मिलेर मारेकै हो यो। हेर्नु नमिल्या भयो भने थाहा हुन्छ कि अपराध लुकाउने अपराधी हो। हेर्नु मार्नलाई ज्वाइँको मात्रै हात लाउनु भयो होला, त्योमा सरोकार छैन, तर मारे थाहा छ, सम्पूर्ण परिवारले थाहा पाइ पाइ घटना लुकाएको हुनाले चाहिँ अपराध लुकाउने अपराधी नै हुन्। यो पाँचैजनाले सजाय भोग्नै पर्छ होइन। यो मारे हो, सबैजनाको मिलेमत चाहिँ छ के मेरो अनुमान चाहिँ। मलाई चाहिँ एकजनाले मात्र ज्वाइँले मात्र मार्नुभयो भनेर यो घटनालाई चाहिँ यत्तिकै हामी छोड्दैनौँ। हेर्नु, किनभने प्रशासनमा आएका छौँ, हामीलाई आशा छ हाम्रो यो न्याय चाहिँ हामीले पाउँछौँ होला होइन, गर्दैछौँ, हामी गर्छौँ भनिरहनु भएको छ, हामी कुर्छौँ होइन। यो रिजल्ट राम्रो आएन भनौँ न, यसको चाहिँ यो सबैतिरबाट निष्कर्षमा चाहिँ राम्रो तरिकाले दिन सक्नु भएन यदि भने आज जति पनि यो हजारौँ महिला उठेर आएका छौँ, यो महिलाहरूले हामी त्यतिकै छोड्नेवाला छैनौँ। हेर्नु, प्रशासनले हामीलाई न्याय दिन्छ भने ओके छ, हामी जे जे आउँछ होइन, हामीलाई चित्तबुझ्दो न्याय दिलाओस्, यो अपराधीहरूलाई नलुकाओस्। अपराधी लुकाउँछ र न्याय दिँदैन यदि भने हामी सबैजना गएर दिउँसै त्यो घरको पाँचैजनालाई भित्र राखेर आगो लाउँछौँ लाउँछौँ, मार्छौँ मार्छौँ। ल हेर्नु, हामी मर्नुहुन्छ भने तिनीहरू मार्नु हुँदैन भन्नु न, हामी एकजना जाँदैनौँ, राति जाँदैनौँ हामी।
जस्तो पछिल्लो समयमा
हेर्नु, प्रशासनले हामीलाई न्याय दिन्छ भने ठिक छ, हामी आशामा छौँ, आशा राखेका छौँ होइन, गर्नुहुन्छ होला। मेयर हामीलाई सबैजनाले भन्नुभएको छ, आशा दिनुभएको छ हामीलाई, हामी छौँ छोरी नातिहरू नाति नातिनाहरू, तिमीहरू चिन्ता नगर होइन, हामी हेर्छौँ भन्नुभएको छ, आशा छ। सबजना मभन्दा हामीभन्दा ठुला ठुला हामीले जिताएर गएका नेताहरूले केही गर्नुहुन्छ होला होइन, हामी आशामा छौँ, हामी पीडित पक्ष हौँ, बहिनी गुमाएका छौँ होइन, चिन्ता हामीलाई धेरै नै ठुलो छ। तर न्याय यदि पाउँदैनौँ र यो निष्पक्ष रूपमा बाहिर आउँदैन भने चाहिँ हामी छोड्नेवाला छैनौँ। हामी सबैजना गएर घरमा आगो लाउँछौँ लाउँछौँ, ती पाँचैजनालाई एकै ठाउँमा दिउँसो यी महिला दिदीबहिनीहरू सबैजना एकैजुट भएर गएर दिउँसै पाँचैजना भित्र हुलेर हामी आगो लाउँछौँ। हेर्नु,
महिला हिंसाहरू धेरै बढेको छ, धेरै महिलाहरूले न्याय नपाएको अवस्था छ, के सरिताले न्याय पाउनु होला त?
न्याय पाउनै पर्छ। हेर्नु, किनभने म नेपाल सरकारसँग हात जोडेर माग्छु कि हामी जस्ता चेलीबेटीलाई सुरक्षा दिनुहोस् होइन। म पनि त्यही गाउँको बुहारी हुँ, हेर्नु म त्यही घरको छोरी हुँ, एउटै घरको छोरी हुँ। बहिनी जुन घरबाट गई म त्यही घरको छोरी हुँ, म बहिनी जुन घर गाउँमा छे म त्यही गाउँको बुहारी हुँ। म सुरक्षित हुन पाऊँ। यो भोलि निस्केर मार्छु काट्छुको धम्की दिएर मलाई पनि मार्न सक्छ नि सक्दैन र? केही कुरामा मेरा छोराछोरी जालान्, मै जाउँला, केही कुरामा चित्त नबुझ्ला, भोलि मलाई मार्न आउन यसले नपाओस्। सार्वजनिक निकाय सबैजना यो जति पनि हुनुहुन्छ सबैले सुन्नु, मिडियाको मार्फत म भन्न चाहन्छु, हामीलाई सुरक्षा दिनुहोस्। हामी देवपुरवासीहरू, यी महिला दिदीबहिनी छोरी चेलीहरू कोही मर्नु नपरोस्। हामी मर्यौँ, मेरो एउटा चेली गुमाइयो, मेरी बहिनी मरी होइन, त्यसमा गुनासो देखाउनु भन्दा पनि जति सक्या कारवाही होस्, पाँचैजनालाई कारवाही गरियोस्। मैले माग त्यही हो, मैले त्यही हो म भन्नु के छ र है। अब जे जे नहुनु थियो त्यो त भइहाल्यो, हामी पीडित पक्ष पीडितै छौँ होइन, आशा राखेका छौँ, धेरै ठुलो आशा राखेका छौँ। हामीले जिताएर गएका नेताज्यूहरू सबैजना, प्रधानमन्त्रीदेखि सबैजनाको हात हुन्छ होइन। सबैजनालाई म यही भन्न चाहन्छु कि प्लिज हामीलाई, म मेरी बहिनी मरी तर न्याय दिलाइदिनु होइन, बहिनी फेरि अर्को बहिनी नमरोस्, मैले त्यही गाउँको बुहारी भएर मैले मर्नु नपरोस् होइन।
जस्तो तपाईँको बहिनी जुन सम्पत्तिको लागि, सम्पत्तिको लालचको लागि जेठाजुहरूले सबैजनाले एउटा मारे भन्ने एउटा ऊ छ, यसबारेमा तपाईँ पहिला पनि त्यस्तो केही दुःख दिने त्यस्तो केही थियो तपाईँले जान्नुभएको थियो?
त्यस्तो सार्वजनिक रूपमा अब बहिनीले दिदी भए पनि मैले फोन गरिरहन्थेँ, कुरा भइरहन्थ्यो हाम्रो। अब मम्मी बुवा गुमाइहालेँ सानैमा, दिक्क मान्छे रुन्छे, अब को छ र यसको दाजु भाउजू हो, अब हामीले गर्नुपर्छ भन्थ्यो। हामी तिनजना दिदीबहिनी नै फोन गरिरहन्थ्यौँ, हामी जे होस् फोन कन्ट्याक्टमा चाहिँ भइरहन्थ्यौँ। त्यस्तो हुँदा पनि हामीलाई बाहिर कुरा आएन, बहिनीले भनिन होइन। उसको उता सुधार केन्द्रमा लगेर राख्दा पनि हामीलाई उता दिदीकोमा हुनुहुन्छ, चक्लेट फ्याक्ट्रीतिर काम गर्नुहुन्छ दिदी भनेर लुकाइरही बहिनीले होइन, आफ्नो घरको कुरा सकभर बाहिर गर्दिनँ भनेर। हाम्रो चाहिँ माइती बच्चा भने इज्जत भनेर बस्छौँ हामी है, इज्जतको कुरा भयो होइन। इज्जत अब भनौँ न छोपेर राम्रो हुन्छ भने नराम्रो मान्छे नि सुध्रिँदा त राम्रै बन्ने हो, भोलि राम्रो बन्दा त चित्त दुख्छ होइन, आफ्नो बुढो हो, मैले सबै कुरा लुकाउँछु भन्ने हिसाबले उसले भनिन होला सायदै होइन। अब त्यसरी भनिन, हामीले थाहा पाएनौँ। अब दसैँमा चाहिँ म गाउँमै दसैँ मनाउन भनेर गएको थिएँ, अनि काम थियो, म सिपाघाट झर्न लाग्दा बहिनीको घर त्यहीँ फोन गरेँ होइन, आऊ न सँगै जाऊ भने मैले बजारसम्म लगेर हामी फर्किँदा के छ कसो छ भनेर सोधेँ। कुखुरा पाल्ने बेलामा पनि अब एक लट कुखुरा पालेर छोडी के बहिनीले, अनि त्यो सबै खबर त पास भइरहन्थ्यो, थाहा थियो कि। अनि किन छोडा त नानी, तिमीले किन नगर्या भनेर मैले सोद्धा चाहिँ अनि यस्तै त हो नि दिदी, जेठाजुले बनाएको टहरो, अब मलाई नगर भने मैले त छोडिदिएँ भने। अनि किन त गरे भए हुन्थ्यो नि भने, अनि बाआमाले केही भन्नु भएन, सपोर्ट छैन तिमीलाई, ज्वाइँ त गर्न सक्नुहुन्न, अब त्यस्तै हो, तिमीलाई बाआमाले त सपोर्ट गर्नुहुन्छ होला नि भने त दिदी तपाईँ अब के भन्नु, म एक दिन माइत जान्छु पानी हालिदिनु भन्दा त महिनाको 1500 दिस भने पानी हालिदिन्छु, नभए तेरो कुखुरालाई पानी हाल्दिनँ भन्नुभयो बुवाले। मैले कसको आशा राख्नु, मैले कसले माया गर्छ र भने। अनि साँच्चै टर्चर छ कि क्या हो घर परिवारको भन्दा खोइ अब त्यस्तो त खासै कुरा खुलाएर उसले गरिन, मलाई थाहा भएन।
जस्तो मुख्य योजनाकार चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
योजनाकार यही हो भनेर केन्द्रबिन्दुमै पुगेरै बोल्नुभन्दा पनि मलाई यसैले मारो भन्न नजाने पनि 5जना परिवारको संलग्नतामा मेरी बहिनी मारियो हेर्नु है, किनभने एकजनाले मान्छे मार्न सक्दैन। घाँटीमा न्याके डोब छ, त्यो घाँटी न्याक्दा लाती चल्छ कि बाँच्न मलाई पनि आउँछ, सबैलाई आउँछ, हो कि भन्नु त। आफूलाई एट्याक गरेर म मर्छु भनेर जाँदा जाँदै खुट्टा पसारेर कोही पनि मारिरहन दिन्छ त? दिँदैन नि, हो कि भन्नु न। त्यो मलाई चित्त बुझाएको छैन, एकजनाले चाहिँ यो हत्या गरेको हुँदै होइन।
हस्, धन्यवाद।
हस्।